जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने कार्यक्रम जनसवाल हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जनको तर्फबाट जोजलपा नमस्कार अनि अभिवादन। आज हामी नेपालका करिब 40% जनताहरू समुदायको प्रतिनिधित्व गर्ने जुन आदिवासी जनजातिको विषयमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। विश्वमा आदिवासी जनजातिहरूको एउटा प्रत्येक वर्ष उत्सवको रूपमा विश्व आदिवासी दिवस मनाउने चलन छ। यही क्रममा नेपालमा पनि मनाउँदैछ र यो अगस्त 9 लाई चाहिँ विश्व आदिवासी दिवसको रूपमा मनाउँदैछ। नेपालका 40% जनताहरू आदिवासीहरूले पनि यो दिवस मनाउँदैछ। यसपालिको विश्व आदिवासी दिवस 27औं विश्व आदिवासी दिवस। आदिवासीहरूको अधिकारको सवाल, आदिवासीहरूको मुद्दाको सवाल, आदिवासीहरूको एकताको सवाल र आदिवासीहरूको पहिचानको सवाल उठाउने समय र चाहिँ चर्चामा ल्याउने बहस हुने समय भनेको विश्व आदिवासी दिवसकै क्रममा हो। त्यसैले आज हामी विश्व आदिवासी दिवससँग जोडिएर नेपालका विभिन्न संवैधानिक अङ्गहरूमध्ये, संविधानले व्यवस्था गरेका अङ्गहरूमध्ये आदिवासी जनजातिसँग जोडिएको आदिवासी जनजातिको दुईटा अङ्ग छ। एउटा आदिवासी जनजाति आयोग, अर्को थारू आयोग। यो दुईटा मध्ये हामी आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरलाई हामीले आमन्त्रण गरेका छौँ र विश्व आदिवासी दिवसको विषयमा केन्द्रित भएर उहाँसँग कुराकानीतर्फ लाग्दैछौँ। रामबहादुरजी नमस्कार, जोजोलपा।
नमस्ते, झोरले जोजोलो पासिरखिन्जी र सबैलाई है, यो इन्डिजिनियस टेलिभिजन हेरेर बस्नुभएको सबैलाई पनि म आदिवासी जनजाति आयोगको तर्फबाट जोरले अभिवादन व्यक्त गर्न चाहन्छु।
जोरले यो विश्व आदिवासी दिवस मनाउँदैछ नेपालमा पनि आदिवासी जनजातिहरूले। विगतमा त जनताहरूले मात्रै अर्थात् आदिवासीहरूले जनस्तरबाट चाहिँ विश्व आदिवासी दिवस मनाउँदै आइरहेको थियो भने यसपालि अब चाहिँ 6 महिना भयो तपाईँको नेतृत्वमा आयोग गठन भएको, आदिवासी जनजाति आयोग, संवैधानिक आयोग, दुईटा आदिवासी जनजातिको आयोगमध्ये एउटा तपाईँको नेतृत्वमा छ। अब यो आयोगले चाहिँ के गर्दैछ? सबभन्दा पहिला यो आयोगले गर्ने भनेको एक ढङ्गबाट राज्यले गर्ने हो, राज्यको एउटा अङ्ग हो, यो चाहिँ संवैधानिक अङ्ग हो। संवैधानिक अङ्गले चाहिँ के गर्दैछ यसपालिको विश्व आदिवासी दिवसको सन्दर्भमा? यो पहिलो पटक हुँदैछ नि, यो बताइदिनुहोस् न।
धन्यवाद श्रीकृष्णजी, बडो राम्रो तपाईँले क्वेसन गर्नुभयो। हो, विश्वका आदिवासी जनजातिहरू समुदायले यो 9 अगस्तलाई सन् 1994देखि नै निरन्तर हैन दिवसको रूपमा मनाउँदै आएका छन्। यो खास गरी आफ्नो हक अधिकार प्राप्तिको लागि उनीहरूले चाहिँ जुन लडाइँ लडे हैन, आफ्ना भनाइहरू राखे, कार्यक्रमहरू गरे, यही सन्दर्भमा यो अन्तर्राष्ट्रिय महत्त्व जस्तो अन्तर्राष्ट्रिय महत्त्वको अन्तर्राष्ट्रिय दिवस हो यो आदिवासी जनजातिहरूको लागि। र आदिवासी जनजाति आदिवासी जनजातिहरूले जनस्तरमा र आदिवासी जनजातिका संस्थाहरूले जस्तो नेपाल आदिवासी जनजाति महासङ्घ हैन, आदिवासी जनजाति उत्थान प्रतिनिधि सरकारी संस्था भयो र जातीय संस्थाहरू सबैले धेरै चाहिँ तपाईँको कसैले कुनै कुनै कार्यक्रम छुट्टा छुट्टै र कुनैले चाहिँ महासङ्घको छातामा तपाईँको चाहिँ एकीकृत भएर पनि मनाउँदै आएका छन्। म आफै पनि आदिवासी जनजाति महासङ्घको महासचिव हुँदाखेरि हामीले पनि वर्षेनी हैन यो दिवसलाई मनाउँछौँ। अब तपाईँले राम्रो कुरा भन्नुभयो कि पहिला आदिवासी जनजातिहरूले जनस्तरमा मात्रै मनाउँथे, अब अहिले अब आयोग भनेको चाहिँ राज्यको हो, कसरी के गर्दै गर्नुभएको छ भनेर यस सन्दर्भमा मैले के भन्नुहुन्छ भने तपाईँले भने जस्तै हो, वास्तवमा आयोग भनेको राज्य हो, राज्य हो आयोग हैन। राज्यमा आदिवासी जनजातिको पहुँच अब पुग्न थालेको छ, पुर्याउनु पर्छ। र अब अहिले आदिवासी जनजाति आयोगको अध्यक्षको हैसियतले मैले भनेको कुराहरू राज्यले भनेको हो भन्ने कुरा चाहिँ सम्झिन्छन्, सम्झिनुपर्छ। त यो के हो भन्नुहुन्छ भने आदिवासी जनजातिले किन आन्दोलन गरे? आदिवासी जनजातिहरूको आन्दोलनको मुख्य माग के थियो, कारण के थियो भन्दाखेरि आदिवासी जनजातिहरू राज्यविहीन भए, राज्यमा पहुँच पुगेन भनेरै हो। त्यस कारणले अब के भने अब आदिवासी जनजाति आयोगले कार्यक्रमहरू गर्नु, आदिवासी जनजाति आयोगले विश्व आदिवासी जस्ता आदिवासीसँग सम्बन्धित चाडपर्वहरू मनाउनु भनेको राज्यले नै मनाउनु हो। म तपाईँलाई एउटा अघि तपाईँको भनाइलाई नै जोड दिन चाहन्छु। 40% आदिवासी जनजाति भन्नुभयो नि, होइन तपाईँले, अझै त्यो पनि भन्दा बढी छ आदिवासी जनजातिको जनसङ्ख्या भन्ने चाहिँ विद्वानहरूको भनाइ छ। तर हामीले अब अथेन्टिक मान्नुपर्ने त तपाईँको चाहिँ अब तथ्याङ्क विभागले प्रकाशन गरेकोलाई नै हो, होइन। त यसले पनि के देखाउँछ भने 40%को हाराहारीमा आदिवासी जनजाति छन्। यत्रो आदिवासी जनजाति अथवा यत्रो जनसङ्ख्या, यत्रो समुदाय कसरी राज्यबाट चाहिँ किनाराकृत भयो, कसरी आफ्नो राज्य हुनुबाट चाहिँ वञ्चित भए, होइन? यही थियो सबैभन्दा मूल कुरो। र आदिवासी जनजातिले राज्यमा हाम्रो पहुँच पुग्नुपर्छ, राज्य हाम्रो हो है, होइन, देश मात्रै हाम्रो भयो तर राज्य हाम्रो भएन भन्ने गुनासो थियो। त्यस कारणले चाहिँ अब राज्य पनि हाम्रो हुनुपर्छ भन्ने माग अनुसार नै आदिवासी जनजाति आयोग गठन भएको हो। र आदिवासी जनजाति आयोगले गर्ने काम राज्यले गरेको हुन्छ भन्ने तपाईँले भन्नुभयो, त्यसमा बिल्कुल सही हो। र अब आदिवासी जनजाति समुदायले के बुझ्नु पर्यो भने अब आदिवासी जनजाति सङ्गठनहरूले मात्रै होइन, राज्यले पनि आदिवासी जनजाति चाहिँ दिवस मनाउँछ, उत्सव मनाउँछ भनेर चाहिँ तपाईँको चाहिँ भन्न सकिन्छ। र आदिवासी जनजाति आयोगले जति पनि कार्यक्रम गर्छ त्यो राज्यले गरेको हो भनेर हामीले सम्झिनुपर्छ र त्यो गर्नुपर्छ। किनभने आदिवासी जनजातिलाई मूलधारमा ल्याउनको लागि त राज्यमा आदिवासी जनजातिको उपस्थिति पनि त हुनु पर्यो नि। त्यो उपस्थिति भनेको मान्छेले अब कुनै पदीय हैसियतमा बसेर मात्रै हुँदैन, त्यसले कस्तो कार्यक्रमहरू दिन्छ, आदिवासी सम्बन्धी चाहिँ कस्तो कार्यक्रम ल्याउँछ, कस्तो नीति ल्याउँछ, त्यो चाहिँ आदिवासी जनजाति समुदायले हेर्छ र त गर्नुपर्ने पनि त्यही हो भन्ने मलाई लाग्छ। त्यो भएको हुनाले अहिले हामी आदिवासी जनजाति आयोगले कसरी मनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने तपाईँले जुन प्रश्न राख्नुभयो त्यसको लागि मैले छोटकरीमा के भन्न चाहन्छु भने अब हामी मुख्यतः 9 अगस्टलाई लक्षित राखेर चाहिँ हामी कार्यक्रम गर्न गइराखेका छौँ। अब हाम्रो कार्यक्रममा अब हाम्रो इच्छा त के छ भने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, हैन, संवैधानिक निकायका प्रमुखहरू, हैन, तपाईँको चाहिँ सांसदहरू, मन्त्रीहरू, हैन, उहाँहरूलाई चाहिँ सँगै राखेर आदिवासी जनजाति अधिकारको क्षेत्रमा काम गर्ने व्यक्तित्वहरू, तपाईँहरू जस्ता सञ्चारकर्मीहरू जसले आदिवासी जनजातिको कुरालाई चाहिँ जनता सामु र राज्य सामु पुर्याउँछ, हैन, त्यस्तो खालको प्रतिनिधिहरूको बिचमा चाहिँ हामी शुभकामना आज अब धेरै लामो त यो अहिले कोरोनाको कारणले गर्दाखेरि सम्भव छैन, छोटो कार्यक्रम हामीले 1-2 घन्टाको गर्ने भनेर भनेका छौँ। अब पछाडि हाम्रो यो अब यो सेलिब्रेसन हैन, उत्सवको चाहिँ अब धेरै उत्सवमा धेरै भाषणहरू पनि नगरिकन हैन, अथवा आफ्नो मन्तव्यहरू अब सानोतिनो होलान्, त्यो बेग्लै कुरा हो, तर धेरै लामो समय नगरिकन छोटो 1-2 घन्टाको कार्यक्रम चाहिँ हामीले तपाईँको अब यो 9 अगस्तमा हैन गर्न गइराखेका छौँ। त्यो भएको हुनाले सबैलाई म यो आदिवासी जनजाति आयोगको तर्फबाट विश्व आदिवासी दिवसको सन्दर्भमा हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र तपाईँले भने जस्तै अब हामीले गर्नुपर्ने काम के हो त भन्दाखेरि मुख्यतया आयोगले आदिवासी जनजातिहरूको पक्षमा के के कानुनहरू बने त्यसको विश्लेषण, ती कानुनहरूले चाहिँ कतिको कामयाबी छन् हैन, छन् भने त्यसलाई कसरी अझै राम्रो गर्ने, छैनन् भने किन भएनन्, त्यसको चाहिँ तपाईँको खोजी गर्ने, अनुसन्धान गर्ने, अध्ययन गर्ने र राज्यलाई सरकारलाई चाहिँ सिफारिस गर्ने हैन। अब कतिपय कुराहरू चाहिँ नबनेका पनि हुन सक्छन्, त्यस्तालाई चाहिँ अब बनाउनु पनि पर्यो, त्यतातिर पहल गर्ने हो हैन। अब हामीले ठ्याक्क देखिने कुरा के हो भने दुईवटा कुरा छ।
एउटा सार्वजनिक पदको लागि चाहिँ अथवा सार्वजनिक सेवाको लागि चाहिँ आरक्षणको व्यवस्था अब यो 1.5 दशक जति भइसक्यो हैन। अब त्यसलाई रिभ्यू गर्नुपर्छ हामीले। कति आदिवासी जनजातिहरू त्यो आरक्षणले हैन त्यसले चाहिँ आरक्षित भए र त्यसले चाहिँ लाभ पुर्यायो, त्यो हामीले विश्लेषण गर्ने आयोगले चाहिँ भनिराखेको छ। अब यद्यपि तपाईँको चाहिँ अब त्यसका विभिन्न पाटाहरू छन्। अहिले समय यस्तो भएको छ, बजेटको पर्याप्तता छैन हैन। नेपाल सरकारले चाहिँ अब बजेट आयोगलाई चाहिँ दिएको छैन हैन कार्यक्रमको लागि। अब यस्ताहरू छन्। अरूसँग चाहिँ अब मिलेर काम गर्ने विषयमा अब वातावरण छैन, त्यो भएको हुनाले। र अर्को कुरा तपाईँलाई मैले भनौँ, जनजाति आदिवासी जनजातिहरू राज्यमा हैन, अब यो हाम्रो आदिवासी जनजातिहरूको तपाईँको पहल, सङ्घर्ष, आन्दोलनले नै सिर्जना गरेर अहिले समानुपातिक निर्वाचन प्रणाली छ, जहाँ चाहिँ आदिवासी जनजातिहरू पनि प्रतिनिधित्व गर्छन्। त्यसले चाहिँ माथि हैन तपाईँको चाहिँ नीति निर्माण तहमा चाहिँ प्रतिनिधित्व गराएको छ। अब अर्को कुरा बारम्बार हामीलाई तपाईँको चाहिँ अब आइरहेको कुराहरू के छ भने एक्जिक्युटिभ बडी मन्त्री परिषद हैन, त्यहाँ चाहिँ तपाईँको आदिवासी जनजातिहरूको समानुपातिक प्रतिनिधित्व हुँदैन भनिएको छ हैन। अब एक्जिक्युटिभ चिफ नै हैन तपाईँको कार्यकारी प्रमुख प्रधानमन्त्री नै आदिवासी जनजाति हुनुपर्छ, यो भइराखेको छैन। यहाँ चाहिँ आदिवासी जनजातिलाई विभेद गरियो भन्ने पनि तपाईँहरू चाहिँ के त भन्दाखेरि कुराहरू उठेको छ जनमानसबाट। अब यसलाई पनि हामीले समयक्रममा हैन कानुन हामीले बनाउनुपर्छ, एउटा सिस्टम बनाउनुपर्छ भन्ने ठान्छु। त्यतातिर पनि आयोगले विचार गर्छ।
भन्दाखेरि यी विषयमा चाहिँ आयोगले विचार गर्नेछ, पहलकदमी लिनेछ।
हजुर, हो
अब यो विश्व आदिवासी दिवसको सन्दर्भ जोडिएर कुरा गर्दाखेरि यसपालि विश्वभरि एउटा ढङ्गको नारा सन्देश दिन खोजिएको छ कि कोही नछुटुन् र पछाडि नपरुन् र चाहिँ नयाँ सामाजिक सम्झौताको आह्वान अर्थात् चाहिँ अपिल भन्नुहोस् या चाहिँ यो जुन सन्देश दिन खोजेको छ यो सन्देशसँग जोडिएर तपाईँहरू के गर्दै हुनुहुन्छ भन्दाखेरि नेपालमा त आदिवासीहरूले आफैले त कार्यक्रम मनाउँदैछन्, तर नयाँ सामाजिक सम्झौताको आह्वान, अपिल अर्थात् नयाँ सामाजिक सम्झौतासँग जोडिएर भन्दाखेरि आयोगले यसलाई चाहिँ कसरी लिएको छ?
पछाडि नपढौँ, कोही पछाडि नपढौँ, आह्वान हो, अपिल हो।
यसपालिको दिवसमा यो कोणबाट तपाईँहरूले केही गर्न खोज्नुभएको छ?
अब यसको बारेमा हामीले अब मैले अघि पनि भने यो महामारी जुन छ कोभिड, यसले गर्दाखेरि चाहिँ अलिकति बाहिरिया कार्यक्रमहरू गर्नुको लागि गाह्रो छ। त्यही पनि हामी अब यो त तपाईँको के हो भने हामीसँग सम्बन्धित हो होइन। अब यसको शाब्दिक अर्थ ठ्याक्कै त के हुन्छ अब होइन, अब हामी यो किनभने अब यो युएनले बनाएको नारा होइन, अन्तर्राष्ट्रिय रूपमा बनाएको नारा हो होइन। अब हामीले चाहिँ तपाईँको अब ट्रान्सलेट गरेर बुझ्ने हो होइन। अब अङ्ग्रेजीमा चाहिँ होइन नो वन बिहाइन्ड होइन, कोही पछाडि नपरुन् होइन, आदिवासी जनजाति इन्डिजिनियस पिपुल्स होइन, and new social contract, new call social contract जुन भन्ने छ। अब यसको शाब्दिक अर्थ के हो जस्तो लाग्छ मलाई भने कोही पनि पछाडि नपरुन् नपारिउन् भनेको हो। त्यसको अर्थ त राज्य नै हो। राज्यले चाहिँ कोही पनि पछाडि अथवा आदिवासी जनजातिहरूलाई पछाडि नपार भनेको हो होइन। अब सामाजिक सम्झौताको लागि नयाँ खोजी होइन, त्यो भनेको के हो भने अब अहिले जुन समाजमा चलिराखेको छ अथवा अहिले एक्जिस्टिङ अवस्थामा जे छ त्यसले पुगेन, नयाँ सम्झौता हुनु पर्यो अब आदिवासी जनजातिसँग भनेको हो। आदिवासी जनजातिको मुद्दाको बारेमा, अधिकारको बारेमा अथवा उसको चाहिँ विकासको बारेमा अब नयाँ सम्झौता भनेको अर्थ के हो भने त्यसको नयाँ सम्झौताको आह्वान भनेको के हो भने अब नयाँ कामहरू गर्नुपर्छ भनेको। त्यसको लागि अब हामीले त नयाँ नै गर्ने हो आदिवासी जनजाति आयोगले होइन। जो चाहिँ अहिले भइराखेको छ त्यसैलाई मानेर जानुभन्दा पनि नयाँ के गरी हुन्छ भन्ने नै हो। अब तपाईँलाई मैले एउटा सन्दर्भ कोट्याउन चाहन्छु।
जस्तो अघि पनि मैले भने, अहिले आदिवासी जनजातिहरू राज्यको प्रमुख प्रशासकको रूपमा हैन, कार्यकारी रूपमा चाहिँ हुनुपर्छ भन्ने, त्यो भनेको प्रधानमन्त्री हो हैन, उप प्रधानमन्त्री भइ नै सकेका छन्। त्यो भनेको के हो भने आदिवासी जनजातिहरू पनि सक्षम छन् है हैन, त्यहाँ जानको लागि त्यो गर्नुपर्छ भन्ने हो। अब नेपालको संविधान 2072ले धेरै कुराहरू सकारात्मक व्यवस्था गरेका छ। उदाहरणको लागि राष्ट्रपति र उपराष्ट्रपति एउटै लिङ्गबाट हुन पाइँदैन हैन। महिला राष्ट्रपति भयो भने उपराष्ट्रपति पुरुष, पुरुष राष्ट्रपति भयो भने उपराष्ट्रपति महिला हैन। यो चाहिँ तपाईँको व्यवस्था छ। अब सभामुखमा पनि त्यही छ, सभामुख र उपसभामुख एउटै हुन पाइँदैन हैन। अब तल गएर हैन दोस्रो तहको सरकार जो छ, राज्य सरकार हैन, त्यहाँ पनि तपाईँको चाहिँ अब कतिपय चाहिँ त्यहाँ त्यो सभामुखको बारेमा त्यस्तै भएछ। अब तल हैन, अहिले त सङ्घीय सरकारले तीन तहको सरकारको व्यवस्था गरिरहेको छ सङ्घीय प्रणालीले हैन। त्यहाँ के छ भने मेयर एउटा जातको भयो भने, के अरे मेयर चाहिँ एउटा लिङ्गको भयो भने उपमेयर अर्कै हुनुपर्छ भनेर भनेको छ। अनि त्यस कारणले के हो भन्नुहुन्छ भने अर्थात् तपाईँ के भने महिलालाई चाहिँ दुइटै राष्ट्रपति उपराष्ट्रपति हुन पनि पाइँदैन भनेको छैन, तर एउटा चाहिँ अनिवार्य है भनेको छ महिला, तल मेयर उपमेयरमा पनि हो हैन। त्योभन्दा तल तपाईँको चाहिँ वडा सदस्यमा पनि दुईजना महिलाहरू निश्चित गरिदिएको छ। एउटा दलितलाई पनि निश्चित गरिदियो नि, एउटा महिला त हुनैपर्छ दलित भन्यो, अनि अर्को खुल्ला भन्छ, त्यो दुईवटा त पाँचजनामा दुईवटा भनेको 40% हो। कुनै कुनै पालिकामा त तपाईँको अब उपप्रमुख प्रमुख नै दुईटै पनि हुनसक्छ, त्यसले त झन्डै 60% पनि पुर्याउन सक्छ होइन। त्यसो त्यही कारणले नियरली 50%को तर्फमा तपाईँको छ। त यसले मैले यो सन्दर्भ जोड्न खोजेको के हो भने श्रीकृष्णजी, आखिरी हामीले बनाए त हुँदो रहेछ नि त, त्यो हामीले नै बनाएको हो नि त, संविधान सभाले बनायो नि होइन। म पनि पहिलो संविधान सभामा चाहिँ प्रतिनिधित्व गर्थेँ, त्यतिखेर पनि धेरै कुराहरू चाहिँ छलफल भयो, धेरै कुराहरू पहिलो संविधान सभाले नै तपाईँको चाहिँ बहसमा ल्याएको थियो, पछाडि बिट मार्दाखेरि चाहिँ अर्को सेकेन्ड टर्मको। त्यस कारण किन हामीले बनाउनु पर्छ। त मैले यो सन्दर्भ किन कोटाइराखेको, मैले किन भनिरहेको छु भने जुन नयाँ सामाजिक सम्झौता भन्ने छ नि अहिले विश्व आदिवासी दिवसको होइन उपलक्ष्यमा, अब आदिवासी जनजातिहरू स्थानीय तहमा पनि सुनिश्चित गर्नु पर्यो, त्यो पनि नयाँ सम्झौता हो। यतातिर हामी खोजी गर्छौँ होइन। आदिवासी जनजातिलाई देशको प्रधानमन्त्री कसरी बनाउन सकिन्छ, कसरी बनाउने हो, त्यसको पनि खोजी हुनु पर्यो अब होइन। राज्यले पनि खोजी गर्छ, आयोगले खोजी गर्छ, यो बारेमा चासो लिन्छ। त्यस कारणले समग्र आदिवासी जनजातिहरू सङ्गठनहरू, आदिवासी जनजाति अभियन्ताहरू, आदिवासी जनजाति अध्येताहरूले पनि अब यो जुन विश्व आदिवासी दिवसको सन्दर्भको नारा छ त्यसलाई चाहिँ अलिक गहिरो रूपले हामीले बुझेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले तपाईँले भन्नुभएको यो सन्दर्भमा के गर्दैछ आयोगले भनेर भन्दाखेरि मैले जस्ट एउटा सेलिब्रेसन त भने आदिवासी दिवस मनाउने, तर नीतिगत रूपमा चाहिँ अब यी कुराहरू हामीले सबैसँग छलफल गर्छौँ, लोकसेवा आयोगसँग हामी छलफल गर्छौँ। तपाईँहरूले दिइराख्नु भएको आरक्षण कतिको प्रभावकारी भएको छ, कस्तो छ, कहाँनिर टेक्निकहरू बिग्रिएको छ कि, हामीलाई त गुनासो आएको छ। किनभने अब आदिवासी जनजातिको आरक्षणको लागि जुन कोटाहरू भनिन्छ, तर रिजल्ट निकाल्ने बेला चाहिँ विपरीतबाट निकालिन्छ। पहिला चाहिँ कोटाको निकालिन्छ, त्यहाँ फालियो भने अनि फालिहाल्यो, अनि माथि त प्रतिस्पर्धा गर्न सकेन। दुईवटा ठाउँबाट होइन भर्छन् नि त, महिलाहरूले त तिनवटाबाट पनि भर्छन् होइन। त्यस कारणले खुल्लामा, महिलामा, आदिवासी जनजाति कोटामा तिन ठाउँबाट चाहिँ महिलाहरूले भयो, पुरुषहरूले दुई ठाउँमा भयो आदिवासी जनजाति आरक्षण कोटाबाट र खुल्लाबाट। त आइराखेको माग के छ भने पहिला खुल्लामा चाहिँ गर्नु पर्यो। खुल्लामा तगडाहरूले चाहिँ त्यहाँ निकाल्छन्, आदिवासी जनजातिहरू पनि त खुल्लामा सक्षम छन् नि त निकाल्ने, तिनी त्यहाँ चाहिँ जान्छन्। अनि अलिक कमजोरले चाहिँ आरक्षणमा पाउँछ। तर भइदो के हो भने जो तगडा छ, जो माथि पनि गर्न सक्थ्यो त्यो पनि त्यसले पनि भर्छ, त्यो निक्लिहाल्छ। अनि अलिक कमजोर चाहिँ फेरि कमजोर भयो, त्यो फ्याँकिएको फ्याँकिएको भन्ने त्यो नीति के हो? लोकसेवा आयोगसँग हामी होइन छलफल गर्छौँ। त्यो छलफल गर्न आवश्यक, किनभने आरक्षणको नीति त तपाईँको त्यो राज्यले ल्याएको हो नि त। राज्यले सशक्तिकरण गर्नको लागि, आदिवासी जनजातिलाई सशक्तिकरण गर्नको लागि। तर त्यसरी फ्याँकियो भने उनीहरूको पर्सेन्ट होइन, आदिवासी जनजातिले के भनेछन् हाम्रो जनसङ्ख्याको आधारमा तपाईँले अघि भन्नुभयो 40%, त्यो 40% प्रतिनिधित्व छ कि छैन? हो, भएन भने राज्यलाई चाहिँ आदिवासी जनजातिले अपनत्व स्वीकार्दैन होइन। तपाईँको के भने अघि हामीले कुरा गऱ्यौँ, त्यो रिफ्लेक्ट हुनु पर्यो कि 40% जनसङ्ख्याको रिफ्लेक्ट ऐनाको तस्बिर चाहिँ तपाईँको राज्यमा हुनु पर्यो होइन। तपाईँको विगतमा लामो आन्दोलन द्वन्द्व किन भयो त भन्दाखेरि तपाईँ के हो भने आफ्नो अनुहार हेर्न पाएन भने ऐना ऐना भन्दैन नि त। तपाईँले टेबलमा राखेको, दराजमा राखेको ऐनालाई बिहान बेलुकै तपाईँले मुहार देख्नुभयो भने त्यो ऐना तपाईँले हेर्नुहुन्छ, तपाईँको मुहार देखिएन भने तपाईँले हेर्नुहुन्न क्या। त्यस्तै हो होइन। 40% आदिवासी जनजातिले आफ्नो मुहार, मुहार भन्नाले अब साङ्केतिक रूपमा अनुहार भन्ने हो, तर तपाईँ के भने त्यो समुदायको प्रतिनिधित्व हेर्ने हो। त्यो प्रतिनिधित्व छ कि छैन राज्यमा त्यो हेर्छ। त्यो भएन भने अनि होइन रहेछ कि हाम्रो भनेर। तपाईँलाई मैले एउटा कुरा सम्झना गराउँ, सन्दर्भ गरौँ। कतिपय कुराहरू के हो भने आदिवासी जनजातिहरूले लोकसेवा आयोग भर्दैन भन्छन्, हेर्नुहोस् होइन, भर्दैन हामी भन्दैन। किन नभर्ने त भन्दाखेरि उनीहरूलाई विश्वास छैन, लोकसेवा आयोगमा पास होइन्छ भन्ने उनलाई विश्वास छैन। पहिलो कुरा त के हो भनेर भन्दाखेरि उनीहरूलाई विभिन्न त्यो लोकसेवा आयोगमा सोधिने क्वेसनहरू, प्रश्नहरू सिलेबसमा जुन छन् ती कुराहरू नै आउट आउट छ। त्यो भनेको होइन, अब भाषाकै तपाईँको चाहिँ समस्या छ अनि जानकारी होइन। महाभारत, वेद, पुराण त्यसका प्रश्नपत्रहरू चाहिँ आयो, प्रश्न आयो भनेदेखि कति जनजातिलाई थाहा हुन्छ र? त्यो त थाहा हुँदैन होइन। तर तपाईँको गैर जनजातिहरूको त त्यो तपाईँको दिनदिनै पूजापाठ गर्ने, स्वस्थानी भन्ने, महाभारतको कुराहरू त्यो त भइरहेको हुन्छ नि त हजुरआमा हजुरबादेखिको पालादेखि। त्यस कारणले त्यो बच्चाहरूलाई पनि हुन्छ। तर आदिवासी जनजातिकोमा होइन त्यो हुँदैन। त्यो किनभने बाबुआमा त्यहाँ थिएनन् होइन, बरु मलायाका कुराहरू होइन, राई गुरुङ मगरहरूमा लिम्बूहरूमा होइन भर्ती जाने होइन, कहाँ कहाँको युद्ध लडे त्यता कुरा होइन, first world war second world war कहिले भयो त्यो बरु भन्लान्, को को सिपाहीले लडे त्यो भन्लान्, तर त्यस्तो त लोकसेवामा अहिले आउँदैन। त्यस कारण के हो भने पहिलो कुराहरू यी विषयवस्तुले पनि अप्ठ्यारो पारेका छन्। त्यस कारण यसलाई संशोधन परिमार्जन गर्नुपर्ने होइन आवश्यकताहरू छन्। यो विषयमा चाहिँ राज्यले अथवा लोकसेवा आयोगले हेर्नुपर्छ। तपाईँलाई मैले एउटा कुरा सम्झाउँछु अथवा स्मरण गर्छु, जस्तो ज्वलन्त उदाहरण आयोगको होइन, आदिवासी जनजाति आयोगमा म चाहिँ अझ प्रमुख भएर गएँ। अब त्यहाँ कसरी काम गर्ने हो, के गर्ने हो, त्यहाँ छ नि होइन, गर्नु पऱ्यो नि। तर अब त्यहाँ के हो त भन्दाखेरि अझैसम्म पनि धेरै कर्मचारीमा अलमल भयो होइन, कसरी गर्ने के हो भने। अनि मैले यसो सम्झेँ, म त आदिवासी जनजातिको मुद्दामा काम गरेका मान्छे, मलाई त अप्ठ्यारो भएन, मैले बुझ्थेँ। तर म एक्लैले होइन नि, त्यहाँको कर्मचारीहरूले पनि मलाई साथ दिनु पऱ्यो नि। कर्मचारीहरू त्यो भनेको उनले साथ कसरी दिन्छन् भने उनले जाने भनेर जान्छन्। अनि मैले विचार गरेँ, अब हाम्रो ऐनमा के छ भने आयोगलाई आवश्यक कर्मचारी नेपाल सरकारले उपलब्ध गराउनेछ भनेको छ होइन। अब नेपाल म के भन्छु, विश्व आदिवासी दिवस मनाऊ है भनेर भन्छु। अब मेरो कर्मचारीलाई त्यो त थाहा हुँदैन होइन, किनभने विश्व आदिवासी दिवसको बारेमा त लोकसेवामा आउँदैन होइन। आदिवासी जनजातिको मुद्दाको बारेमा चाहिँ एउटा अन्तर्क्रियाकरण गरौँ, ल तपाईँहरूले चाहिँ एउटा तयार गर्नुहोस् त भन्नु, अब त्यो आउँदैन होइन। अब उनीहरूको पनि दोष होइन, के त भने प्रणालीको दोष हो होइन। नेपाल सरकारको तपाईँको अधिकृतहरू लोकसेवा पास गरेर गएको हुन्छन्, सहायकहरू होइन। अब उनीहरूलाई चाहिँ तपाईँको त्यहाँ त्यो आयोग सम्बन्धी प्रश्नै थाहा हुँदैन, आयोग सम्बन्धी जानकारी नै हुँदैन, कसरी आयोग काम। त्यस कारणले यो अप्ठ्यारो मैले यहाँ सन्दर्भ जोड्न खोजेको के भने जो आदिवासी मुभमेन्टमा लागेको छ त्यस्तो मान्छे चाहिँ त्यहाँ गयो भने सरल काम। अब हामीले के भने बाहिरको मान्छे चाहिँ सल्लाह लिनुपर्छ, सहयोग लिनुपर्छ, त्यो भएको हुन्छ।
भन्दाखेरि यो अप्ठ्यारो छ अहिले भन्ने कुरा।
हो
अब यो विश्व आदिवासी दिवससँग जोडिएर कुरा गर्दाखेरि आदिवासीहरूको चाहिँ दुईटा आयोग रहेको देखिन्छ।
हजुर हजुर
एउटा चाहिँ आदिवासीहरूमध्ये नै थारूको अलग्गै आयोग छ अनि यो आदिवासी जनजाति आयोग अलग्गै छ।
हजुर।
यो दुईटा आयोग भन्दाखेरि अब आदिवासी जनजाति क्षेत्रमा आयोगले संवैधानिक अङ्गको रूपमा बसेर काम गर्दाखेरि यो दुईटा आयोग भएको कारणले के कतिको अप्ठ्यारो हुन्छ? यो चाहिँ एउटै बनाइदिएको भए अर्कै हुन्थ्यो होला। दुईटा आयोग भइसकेपछि कतै यो चाहिँ आदिवासी जनजाति पनि विभाजित गराउनु खोजिएको हो कि, या चाहिँ सबै आदिवासी जनजातिको अलग अलगै आयोग भएको भए अर्को हुन्थ्यो कि? यो सन्दर्भलाई तपाईँ कसरी जोड्नुहुन्छ?
अब यो तपाईँको अब त्यतिखेर अब संविधान सभाले संविधान बनायो होइन। मैले प्रतिनिधित्व गरेको पहिलो संविधान सभामा त थारू आयोग भन्ने थिएन, त्यस्तो बेलामा त्यस्तो तपाईँको चाहिँ बहस भएको थिएन होइन। यो समावेशी भन्ने आयोगको पनि बहस भएको थिएन। अब के कति कारणले आए यी आयोगहरू होइन, त्यो चाहिँ अब मैले त्यति धेरै तपाईँको त्यो त्यतिखेर छलफलमा नभएको हुनाले मैले ब्याकग्राउन्ड भन्न सक्दैन। तर जहाँसम्म तपाईँले अप्ठ्यारो पो भएको छ कि के भएको छ कि भन्ने हो।
तर अहिले
अब अहिले चाहिँ तपाईँको अप्ठ्यारो त हामीलाई भएको छैन होइन। तपाईँको कहिलेकाहीँ अप्ठ्यारो हुने भन्ने कुरा चाहिँ के भने कहिलेकाहीँ अब त्यो अप्ठ्यारो चाहिँ के सन्दर्भमा हुन्छ भने त्यसलाई खासै अप्ठ्यारो त मानिन्न। जस्तो आदिवासी जनजाति आयोगले कार्यक्रम गर्यो, त्यसलाई बोलाउनु पर्यो होइन। बोलायो भने कहिलेकाहीँ चाहिँ के सन्दर्भ उठ्छ भने थारूहरूलाई बोलाउनु पर्यो भने होइन थारूको आयोग छँदैछ नि भन्ने चाहिँ प्रश्न उठ्छ होइन। तर त्यही पनि हामीले त्यसो गर्दैनौँ। खालि के हो भने एउटा कुरा थारू लक्षित कार्यक्रमहरू चाहिँ हामीले कम गर्छौँ आयोगले, किनभने त्यो थारू आयोग आफै थारूहरूको लागि आफ्नै आयोग भएको हुनाले त्यसले गरोस् भने अब त्यहाँ गऱ्यो भने हामीले ओभरल्यापिङ पनि हुन्छ होइन। तपाईँको चाहिँ अब कार्यक्रम दोहोरिन सक्छ, त्यो नदोहोरियोस् भनेर हामी सजग छौँ, उसले गरोस् भनेर। त्योसम्म थारू को कानुन होइन, अब आदिवासी जनजातिको लागि बनाएको कानुन बनाएको कुराहरूले त थारूलाई पनि छोइ नै हाल्छ। तर के हो भने त्यस्ता कुराहरूको बारेमा धेरै पोलिसी त्यस्तो अथवा पार्टिकुलर थारूको लागि सिङ्गो आदिवासी जनजातिभित्र आउने र पर्ने विषयलाई त हामीले काम गर्छौँ, सम्बोधन गर्छौँ, प्रोग्राम बनाउँछौँ होइन, बाहिर लान्छौँ। तर के हो भने स्पेसल्ली होइन थारूसँग मात्रै सम्बन्धित मुद्दाहरू चाहिँ हामीले तपाईँको चाहिँ कम हेर्छौँ भने हेर्दै हेर्दैनौँ भन्ने होइन। तर किनभने हामीले कम हेर्नको कारण चाहिँ के हो भने त्यो आयोग छँदैछ उसले गर्छ भनेर हो, त्यस कारण ओभरल्यापिङ नहोस् भनेर मात्रै हो।
उसको आफ्नो आयोग छ भन्ने कुरा।
त्यस कारण एउटा कुरा त्यो हो होइन। दोस्रो कुरा के हो भने अब अरू आयोगसँग पनि हामीले मिलेर जानुपर्छ, मिलेर जान्छौँ होइन। हामी बेला बेलामा अरू आयोगसँग पनि बस्छौँ होइन। जस्तो मानव अधिकार आयोग, समावेशी आयोग, हामीसँग चाहिँ सम्बन्ध राख्ने हो होइन। आदिवासी जनजाति अधिकार त मानव अधिकार पनि त हो नि होइन। त्यस कारणले अब कतिपयको दृष्टिकोण त अब होइन उसले गर्छ सबै कुराहरू गर्नुपर्ने भन्यो भने त मैले कहिलेकाहीँ हाम्रो अन्तर मिटिङ हुँदाखेरि होइन, आयोगहरू बिचको साझा मिटिङहरू भन्दाखेरि पनि मैले भनेको छु, भन्दै आएको छु। त्यो के हो भने मानव अधिकार आयोग सबैभन्दा पुरानो आयोग हो र यसको फ्रेमवर्कको भित्र सबै चाहिँ पर्छ होइन। तर यसले मात्रै गर्न सक्ने रहेनछ। मानव अधिकार आयोग, आदिवासी जनजाति आयोग को सन्दर्भमा कहाँनिर ओभरल्यापिङ भएको छ ती कुराहरू हामीले हेर्छौँ। मैले भन्दै आएको कुरा के हो भन्नुहुन्छ भने आदिवासी जनजाति अधिकार पनि मानव अधिकारभित्रै पर्छ, तर पहिला पहिला आदिवासी जनजातिका कुराहरू भाषा संस्कृति संरक्षणको लागि तपाईँको चाहिँ आयोगले हेरेन भन्ने त होइन, तर आयोगको प्राथमिक मानव अधिकार आयोगको प्राथमिकतामा परेन। त्यो बढ्ता चाहिँ किन सिभिल एन्ड पोलिटिक्स राइटको बारेमा होइन, तपाईँको इकोनोमिक राइटको बारेमा तपाईँको चाहिँ त्यो भित्र त्यति परेन होइन। आदिवासी जनजातिहरूले आर्थिक रूपले पछाडि परे, उनीहरूलाई सशक्तिकरण गर्नु पऱ्यो, धनी बनाउनु पऱ्यो, उनीहरूलाई स्वावलम्बी बनाउनु पऱ्यो होइन भन्ने कुरा चाहिँ तपाईँको कम कुराहरू उठे मानव अधिकारमा। त्यस कारणले त्यसले मात्रै समेट्न नसकेको हुनाले यो आदिवासी जनजाति आयोग बन्यो होइन। कतिपय कुरो पृथक पनि छन् होइन। आदिवासी जनजातिहरूलाई विकासमा कसरी अग्रसर गराउन सकिन्छ, कस्तो नीति चाहिन्छ, त्यो नीति त मानव अधिकारले, त्यो मानव अधिकारले मात्रै गर्न सक्दैन, आदिवासी जनजाति आयोगले नै हो गर्ने होइन। आदिवासी जनजाति अपलिफ्टमेन्टको लागि होइन, तत्कालै आदिवासी जनजाति अधिकार केही विषयमा हनन भयो भने अब रेस्पोन्स गर्थ्यो होइन, गऱ्यो होला मानव अधिकार आयोगले, तर मेन तरिकाले जुन आदिवासी जनजाति आयोगले गर्नुपर्ने हो त्यसरी त्यो गर्न सम्भव छैन। त्यो भएको हुनाले आदिवासी जनजाति आयोग पनि आवश्यक परेको हो। र तपाईँले जहाँसम्म भन्नुहुन्छ थारू आयोगलाई तपाईँले पार्टिकुलरली भन्नुभयो, थारू आयोगसँग हाम्रो मत भिन्नता हुँदैन। हामीले कार्य विभाजन गरेर अथवा चाहिँ उसको पनि ऐनले दिएको छ, हामीलाई पनि ऐनले छ, यद्यपि उसको चाहिँ कामहरू पनि हाम्रो कामभित्र त पर्छ, तर हामीले थारूलाई चाहिँ थारू आयोगले गर्छ, थारू सम्बन्धी चाहिँ उता छोडेर हामीले अन्य आदिवासी जनजातिहरूकोमा गर्छौँ। तर कतिपय कुराहरूमा जस्तो अब होइन, अब भोलि आदिवासी जनजाति सबैलाई बोलाउने क्रममा अनि सबैको सल्लाह लिने क्रममा होइन, कि त हामी थारू आयोगको अध्यक्षलाई पनि बोलाउँछौँ होइन, अथवा थारूसँग सम्बन्धित जातीय संस्थालाई पनि हामीले बोलाउँछौँ। त्यसरी हामीले बाइकट गर्दैनौँ, त्यसरी मिलेर जान्छौँ भन्ने हो।
यो हजुर, यो बिचमा अब चाहिँ भन्दाखेरि एउटा चाहिँ संवैधानिक आयोगको रूपमा आदिवासी जनजाति आयोग, तर ऐन अन्तर्गतको आदिवासी जनजाति प्रतिष्ठान पहिलादेखि नै छ।
हजुर हजुर,
तपाईँको आयोग र प्रतिष्ठानको सम्बन्ध के रहन्छ? आयोग अलग्गै, प्रतिष्ठान अलग्गै हो, तपाईँले आफ्नो आफ्नै ढङ्गबाट गर्नुहुन्छ चाहिँ आयोगले, प्रतिष्ठानले आफ्नै ढङ्गबाट गर्ने, अलग अलग्गै हो या चाहिँ के छ त यो दुईटाको सम्बन्ध?
यसको दुईटाको सम्बन्ध अहिलेको कानुनले चाहिँ कतिपय तपाईँको उद्देश्यहरू समरूप पनि गरिदिएको छ होइन। त्यसलाई चाहिँ हामीले छुट्याएर हेर्नुपर्ने हुन्छ। त्यतिखेर अब थाहा छैन होइन, कानुन बनाउने बेलामा होइन विधि निर्माताहरूले चाहिँ अब किन त्यस्तो गरे होइन, त्यो चाहिँ तपाईँको पछाडि छलफल हुँदै जाला। तर आयोग र प्रतिष्ठान भनेको चाहिँ बिल्कुल बेग्लै प्रकृतिका हुन्, बेग्लै प्रकृतिका हुन् यिनीहरू। त्यो भएको हुनाले एउटै समरूप होइन। यदि एउटै भयो भने त आयोग आवश्यक पर्दैन थियो नि त होइन। त्यो भनेको के हो भने तपाईँले अघि भने जस्तै आदिवासी जनजाति उत्थान प्रतिष्ठान चाहिँ ऐनले व्यवस्था गरेको हो होइन। ऐनले व्यवस्था गरेको भएको हुनाले त्यो चाहिँ त्यसको अधिकारभन्दा आयोगको अधिकार अलि माथि हुन्छ, यो संवैधानिक हो होइन। त्यसमा के हो त, अब के हो त काम भनेर भन्दाखेरि आदिवासी जनजातिहरूको अधिकार हनन भयो भने त्यो चाहिँ आदिवासी जनजाति आयोगले सम्बोधन गर्छ होइन। आदिवासी जनजातिलाई सचेतना सम्बन्धी विशेष गरेर नीति निर्माणको तहमा त्यो आयोगले गर्छ। उत्थान प्रतिष्ठानले चाहिँ स्वाभाविकले आदिवासी जनजाति विकास उत्थान प्रतिष्ठान भनेको के भने उसको विकासको लागि हो होइन। जस्तो उनलाई चाहिँ सिप सिकाउने, लोकसेवा आयोगमा कसरी भर्ने भन्ने होइन, तपाईँको चाहिँ ट्रेनिङ दिने, सशक्तिकरण गर्ने के होइन, ती कामहरू चाहिँ तपाईँको के भने त प्रतिष्ठानले गर्छ। तर आयोगले गर्ने भन्ने चाहिँ के भने नीतिगत रूपमा हो। आदिवासी जनजाति सम्बन्धी नीति चाहिँ कस्तो बनाउने होइन, के खाँचो छ, त्यो कुरा चाहिँ आदिवासी जनजाति आयोगले हेर्ने हो। नीतिगत रूपमा नीतिहरू आयोगले हेर्ने हो। छोटकरीमा भन्दाखेरि नीतिहरू चाहिँ आयोगले हेर्ने, कार्यक्रमहरू चाहिँ प्रतिष्ठानले हेर्ने। यसको के हो भने तपाईँलाई मैले एउटा दृष्टान्त दिन्छु। यसको सिफारिस बनाउने बेलामा के हुन्छ त भनेर भन्दाखेरि पनि आयोग, आदिवासी जनजाति आयोग कसरी गठन हुन्छ त भनेर भन्दाखेरि यो संवैधानिक परिषदको सिफारिसमा हुन्छ। त्यहाँ के हुन्छ, हेड अफ the executive प्रधानमन्त्री त्यसको चेयर हुन्छ होइन, प्रधान न्यायाधीश
त्यो त संविधानमै व्यवस्था भएको भयो, त्यही भएर त संवैधानिक अङ्ग भयो,
संविधानमा हो होइन, संविधानमा। त्यस कारण के हो भने त्यो अलिकति माथिल्लो स्तरको हुन्छ होइन संविधान हो भने।
त्यो संविधानमै व्यवस्था भयो।
त्यस कारण
तर प्रतिष्ठान भनेको त ऐन अन्तर्गत हुने भयो,
हो ऐन अन्तर्गत। अब यसलाई के हुन्छ त भन्दाखेरि कतिपय कुरा चाहिँ के हो भने प्रतिष्ठानको तपाईँको एउटा सञ्चालक बढी भन्छ, त्यसको अध्यक्ष नै स्वयं चाहिँ प्रधानमन्त्री हुन्छ होइन। त्यो प्रधानमन्त्रीले चाह्यो भनेदेखि नियुक्ति गरिदिन्छ, होइन भने गर्दैन होइन। त्यो चाहिँ तपाईँको छ। त्यस कारण तर त्यो होइन, अब तपाईँको चाहिँ त्यो अर्को ऐन ल्याएर त्यसलाई चाहिँ तपाईँको अब उ गर्न दिन पनि सक्छन् होइन। त्यस कारणले यो फरक कुरा मैले भनेको के हो भने यो यसको बनोट नै फरक भएको हुनाले कार्यक्रम पनि फरक हुन्छ, यसको उद्देश्य पनि फरक हुन्छ भन्ने मैले हो। अब भोलि तपाईँको के हो भने आदिवासी जनजाति सम्बन्धी मानव अधिकार हनन भयो भने हिजो के थियो भने प्रतिष्ठानले त हेर्न सक्दैन थियो नि त, सरकारले कुनै आयोग या कुनै कमिटी पठाउनु पर्थ्यो होइन। तर त्यो अब परेन, आयोगले बनाएर स्वयंले गर्छ।
अब आयोग आफू स्वयंले गर्न सक्ने भयो। तपाईँले भन्नुभयो कि यो चाहिँ तपाईँको मानव अधिकारको सवाल, आदिवासी जनजातिको अधिकारको सवाल होस् या चाहिँ नीति निर्माणको सवालमा यो कुरा अब तपाईँले बताइरहँदाखेरि एउटा कुरा चाहिँ आदिवासी जनजाति आयोग होस् या प्रतिष्ठान होस् या आदिवासी जनजातिको नेतृत्वको पक्षको कुरा गर्दाखेरि आदिवासी जनजाति आयोगले चाहिँ अहिलेसम्म आदिवासी जनजातिहरूको जातीय सङ्गठन मात्र चिनेको छ।
हो नीति
तल लेभलमा जाँदाखेरि छलफल गर्दाखेरि कुरा गर्दाखेरि वास्तवमा आदिवासीहरूको त मुटु भनेको त प्रथाजन्य संस्था हो। एक ढङ्गको विगतमा राज्य सञ्चालन गरेका आदिवासीहरूको त्यो प्रथाजन्य संस्थालाई चाहिँ तपाईँहरूले व्यवस्था गरिराख्नु भएको छ। न त उत्थान गर्नुहुन्छ, न प्रथाजन्य संस्थाको अधिकारको, प्रथाजन्य संस्थाको अन्तर्राष्ट्रिय अधिकारको लगायतको कुरामा तपाईँहरूले व्यवस्था गर्नुहुन्छ भन्ने तपाईँहरूलाई एक ढङ्गको आरोप छ। के भन्नुहुन्छ?
होइन, यो आरोप सही छ श्रीकृष्णजी, यो एकदम सही छ। यो आरोप तपाईँ के हो भन्नुहुन्छ भने अहिले तपाईँको आदिवासी जनजातिको तपाईँको चाहिँ जुन अधिकार छ नि, त्यो अधिकार पनि तपाईँको त्यो प्रथाजन्य अधिकारभन्दा यो राजनैतिक अधिकारमा बढ्ता गएको छ हेर्नुहोस् होइन। त्यो म स्वीकार्छु होइन। जस्तो म आदिवासी जनजाति महासङ्घको महासचिव हुँदाखेरि पनि तपाईँको मैले गुठीलाई प्रतिनिधित्व गर्दैन थियो, भेजालाई म बोलाउँदैन थिएँ होइन। यस्ता तपाईँले भन्नु प्रथाजन्य छ नि होइन, त्यो व्यवस्था भएकै छ। तर त्यसलाई अब समेट्नुपर्छ, अब समेट्नुपर्छ। हिजो माथि थियो सतहीमा होइन, त्यस कारणले अब अलिकति तल पनि जानुपर्छ। तपाईँले राम्रो कुरा गर्नुभयो होइन, किनभने त्यसैको जोगाउनुको लागि हो नि त होइन। जस्तो तपाईँको के हो भन्नुहुन्छ भने अस्ति गुठी सम्बन्धी विधेयकमा चाहिँ लामो आन्दोलन भयो, त्यो फिर्ता भयो होइन। त्यो पनि तपाईँको के हो भने प्रथाजनित इन्स्टिट्युसन हो होइन। त्यो भलै फेरि अहिले त्यसलाई केही गरेको छ, अब त्यसको बारेमा बेग्लै बहस होला। तपाईँको मगरहरूको भेजा छ होइन, होइन बर्गर छ, त्यो लोप हुने अवस्थामा छ होइन।
थारूको बर्गर छ,
यो बारेमा चाहिँ तपाईँको के हो भने आयोगले, अब आयोग भर्खरै छ होइन, अब यो आयोगले चाहिँ तपाईँको त्यसलाई अलिक त्यसको अधिकारको बारेमा पैरवी गर्छ होइन। तपाईँहरू जस्तो मान्छेले हामीलाई सम्झाउन पनि पर्छ होइन, दिनु पनि पर्छ होइन। त अहिले फेरि पनि मैले भने कि अब कहिलेकाहीँ त कस्तो आरोप पनि आउँछ भने अब आदिवासी जनजाति सङ्गठनहरू चाहिँ होइन राजनैतिक सत्तामा चढ्ने भर्याङ भयो कि भन्ने पनि छ होइन। त्यतिखेर स्वाभाविक हो, आदिवासी जनजाति महासङ्घमा हुँदाखेरि अब हाम्रो अध्यक्ष पनि, महासचिव पनि, तपाईँको चाहिँ सचिव पनि, कोषाध्यक्ष पनि, हामी चार पाँचजना चाहिँ तपाईँको के हो भने त संविधान समिति। त्यस पछाडि दोस्रो अब हामीभन्दा दुई पछाडि पनि तपाईँको चाहिँ म अध्यक्ष र महासचिव नै संविधान। तपाईँले भने जस्तै अब यो प्रथाजनितलाई हाम्रो खास पहिचान नै त्यही छ होइन। प्रथाजनित जुन इन्स्टिट्युसनहरू संस्थाहरू छन् त्यहाँ नै हाम्रो आदिवासी जनजातिहरूको तपाईँको के हो त होइन, शेर्पा खाजाघर विभिन्न विशेषता छ नि त्यहाँ होइन। त्यो तपाईँको के हो भने हाम्रो सिप पनि हो, हाम्रो सिप पनि हो। किनभने जो मान्छेसँग सिप छैन होइन, त्यो मान्छे धनी हुन सक्दैन कि। त्यस कारणले त्यो सिपलाई नै प्रवर्धन गर्नुपर्छ। अघि मैले भने त्यो चाहिँ त्यो नीति त्यो कसरी गर्ने भन्ने कुरा त्यो नीतिगत रूपमा चाहिँ अब आयोगले होइन तपाईँले हेर्ने हो। अब फेरि पनि अघि मैले भने प्रतिष्ठानले फेरि त्यसलाई चाहिँ अभिवृद्धि गर्ने, सशक्तिकरण गर्ने होइन। त्यसलाई चाहिँ अब नीतिगत रूपमा चाहिँ अब जस्तो ल है प्रथाजनित कानुनहरूलाई पनि मान्यता दिनुपर्छ भन्ने पैरवी अब आयोगले गर्ने हो बनाउने। अब त्यो नीतिगत रूपमा के बनाउनुपर्छ भन्ने कुरो पनि त ती संस्थाका प्रतिनिधिहरूसँग बसेर छलफल गर्नु पऱ्यो नि त होइन। त्यो भएको हुनाले तपाईँले बडो राम्रो कुरा उठाउनु वास्तवमा हो होइन। तपाईँ आयोग त भर्खर आएछ, अब यसले के गर्छ भन्ने कुरा अझै बाँकी छ होइन। त्यो मैले भने गर्नै पर्छ, मैले प्रतिबद्धता अथवा मैले भने होइन। तर के हो भने आदिवासी जनजाति सङ्गठनहरूले पनि त्यस्तो प्रथाजनित संस्थाहरूलाई चाहिँ तपाईँको हेरेको थिएन, त्यतातिर पाएको थिएन। त त्यसको उसमा अब धेर थोर म आदिवासी जनजाति आन्दोलनको अभियन्ता भएको हुनाले मलाई पनि दोष जान्छ होइन, म त्यसमा चाहिँ अब सहमत पनि छु। तर खालि के हो भने तपाईँको आदिवासी जनजातिहरूको प्रतिनिधित्व व्यवस्थापिका अथवा नीति निर्माण तहमा नपुर्याउन्जेलसम्म त्यो नीति बन्न सक्दैन, नसकिने रहेछ भन्ने निष्कर्षले नै राजनीतिक रूपमा पनि तपाईँको चाहिँ एवारनेस भएको हो, त्यता प्रतिनिधित्व खोजेको हो। त्यस कारण तर अब फेरि पनि मैले भन्छु, तपाईँले अघि भन्नुभयो आदिवासी जनजाति आयोग भनेको राज्य हो, राज्यले खोज्ने हो, आयोगले खोज्छ, त्यो आयोगले खोज्नुपर्छ, त्यो आयोगको अधिकार क्षेत्रभित्र र दायित्वभित्र पर्छ म भन्न चाहन्छु।
अन्तमा यो चाहिँ विश्व आदिवासी दिवसको उपलक्ष्यमा यो टेलिभिजन हेरिराख्नुभएकाहरूलाई के सन्देश दिनुहुन्छ छोटोमा यो आदिवासी दिवसको सन्दर्भमा?
आदिवासी दिवसको सन्दर्भमा मैले अगाडि पनि थोरै शुभकामना व्यक्त गरेँ। फेरि पनि मैले के भन्न चाहन्छु भने यो विश्व आदिवासी दिवसको सन्दर्भमा हामी सबै आदिवासी जनजातिहरूले यसलाई चाहिँ अधिकारको रूपमा, हाम्रो खोजको रूपमा, अभियानको रूपमा चाहिँ अभिवृद्धि गर्नुपर्छ। आदिवासी जनजातिहरूको उत्सव मात्रै त धेरै छन् होइन, मगरको, थारूको माघी छ होइन, तपाईँको चाहिँ लोसारहरू छन् होइन, तपाईँको नेवारहरूको त झन् विभिन्न तपाईँको चाहिँ जात्राहरू हुन्छन्, त्यसमा त हामी रमाइलो गर्छौँ नै होइन। त्यो हाम्रो आफ्नो जातिगत रूपमा पनि हाम्रा उत्सवहरू, पर्वहरू छन्। तर यो अन्तर्राष्ट्रिय पर्व हो। यो अन्तर्राष्ट्रिय पर्वमा हामीले मुख्यतया आदिवासी जनजातिहरूको हक अधिकारको सवालमा छलफल गर्ने, त्यसलाई चाहिँ कसरी अगाडि लान सकिन्छ र आदिवासी जनजाति समुदायलाई राज्यको मूल प्रवाहमा कसरी लान सकिन्छ, त्यसको लागि के नीतिहरू आवश्यक पर्छन्, के कार्यक्रमहरू आवश्यक पर्छन्, त्यो विषयमा सबै आदिवासी जनजाति सङ्गठनका प्रतिनिधि अभियन्ताहरूलाई म त्यतातिर संलग्न हुनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो विश्व आदिवासी दिवसको सन्दर्भमा चाहिँ अब हाम्रो यो इन्डिजिनस टेलिभिजनले होइन सुरुदेखि नै जुन आदिवासी जनजातिको मुद्दामा, आदिवासी जनजातिको अधिकारको सन्दर्भमा अगाडि आफूलाई चाहिँ समर्पित गरिराखेको छ, हिँडाइराखेको छ, त्यो पाइला नरोकियोस् भन्ने चाहन्छु। र फेरि पनि विश्व आदिवासी दिवसको सन्दर्भमा सबैलाई शुभकामना व्यक्त गर्दै आदिवासी जनजाति अधिकारको लागि अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँ आइदिनु भयो, यति धेरै कुरा बताउनु भयो र समय दिनुभयो, यसको लागि धन्यवाद छ। नमस्कार, जोजोलपा।
धन्यवाद। कुरा अझै धेरै छन्, फेरि आउँदै गरौँला, पछि गरौँला।
धेरै छन्, पछि पछि कुरा गर्दैौँ। हस्,
हुन्छ, मलाई पनि अब यहाँ आएर आफ्नो कुरा आयोगको बारेमा केही कुराहरू व्यक्त गर्ने समय र मौका दिनुभयो, त्यसको लागि म तपाईँ सहित यो इन्डिजिनस टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्ते।
धन्यवाद, नमस्कार।